पिटाइ खाने नानीले गर्दा सबैजनालाई भयो नि त।
हजुर हजुर,
अनि त्यो सेयर गर्दाखेरि सबैजना थाहा पाउनुभयो, सबै मिडियाहरू आएर मैले आफ्नो कुरा राख्न पाएँ। अनि उहाँहरूको सामु कुरा राख्दाखेरि
केटी 5जना एउटा रुममा चाहिँ हामी 3जना बस्थ्यौँ।
तिनजना मात्रै बस्नुहुन्छ। अनि ती चारजना केटीहरू चाहिँ नआउने रे?
एकजना चाहिँ मभन्दा अगाडि नै आउनुभएको थियो, जानु भएन, अनि म आएँ।
हजुर।
अब 3जना
अनि तपाईँले चाहिँ कसरी चिन्नुभयो त एकजना बुढा नीलकण्ठको
म चाहिँ काम गरेको हेर्नुभयो, ल राम्रो लाग्यो भन्नुभयो, अनि त्यसपछि जब दिनुभयो।
जब दिनुभयो? त्यो रिसेप्सनिस्टमा पनि भन्नुभयो, रिसेप्सनिस्टको काम के के हुन्छ भनेर हामीलाई पनि थाहा छ। के के काम गर्नुभयो त यहाँले होटेलमा?
हामी आफै खबर गर्छौँ भनेर मैले 2-3 पल्ट फोन गरेँ होइन।
हजुर
अनि एकपल्ट चाहिँ चौकीबाटै पनि फोन गरेको, आएको छैन यो नानीले, यहाँ आउँदैन होला सायद भन्ने चाहिँ कुरा गरेको चौकीबाट पनि नफर्काउने मान्छेले मलाई एक थप्पड हानेको हो।
हजुर हजुर हजुर।
हान्दाखेरि अनि मलाई झनै रिस उठ्यो, रिस उठेपछि मैले पिटेको एक थप्पड चाहिँ पिटेको।
उहाँले नै तपाईँलाई कुट्नुभयो?
नबुझेर म चाहिँ त्यहीँ गएको छ भने मलाई चाहिँ शङ्का लागेको। अनि त्यही चौकीमा गएर यो नम्बरमा फोन गर्नु, यो होटलको मान्छेलाई भन्दाखेरि त्यो दाइहरूले पनि, त्यो भाइहरूले के त्यो चौकीबाट फोन गर्नुभयो। फोन गर्दाखेरि यहाँ आएको छैन त्यो नानी, यहाँ आएपछि हामी भनिदिन्छौँ भनेर भन्यो। पहिला चाहिँ चिने हो, अहिले चाहिँ ऊ त्यसरी हिँडिसकेपछि मलाई थाहा छैन कहाँ गयो के गयो भन्ने चाहिँ उसले भनेको हो।
हजुर
तर त्यो केटालाई पनि थाहा रहेछ त्यो ठाउँमा काम गरेको त्यहाँ छ भनेर होइन।
हजुर
भन्दा अगाडि दिनुभएको थियो।
हजुर
त्यसपछि उताबाट त्यो अफिसको मान्छेहरूले नि म टिकट काटिदिन्छु भन्नुभएको थियो।
हजुर।
अनि त्यही भएर
उहाँले नै टिकट काटिदिनु भएको थियो?
हेर्नु पऱ्यो नि त, मेरो छोरी काम गरेको छ त कस्तो ठाउँमा काम गरेको छ त्यो सबै मैले पनि बुझ्न सक्छु नि त। अनि होइन पढ्छु, म पढ्छु, पढ्न चाहन्छु, पढाइदिनु भन्यो भने म पढाइदिन्छु, होइन म काम गर्छु त्यही ठाउँमा जान्छु भने गाउँबाट हराएको भए पो गाउँतिर खोजेर पनि हुन्छ, त्यो त टाढाबाट हराएको काठमाडौँमै होला, खोज न साथीहरूसँग होला भन्ने चाहिँ त्यसरी भनिराख्नु भएको थियो। तर मैले भन्नु पऱ्यो कि कुरा खोलेर भन्नु पऱ्यो, मैले पढाउँछु नै भनेको उसलाई, सकेसम्म ऊ पढोस्, ठुलो मान्छे बनोस्, मैले त दुःख पाएको छु नि त नपढेर, उसले पनि दुःख नपाओस् भन्ने चाहिँ म त्यही भन्छु।
हजुर हजुर हजुर। दर्शकबिन नमस्कार। तपाईँले अगाडिका यी विभिन्न हाइलाइट्सहरू हेरेर पनि थाहा पाइसक्नु भएको छ आज चाहिँ हामी फेरि पनि रिता दिदीसँग जोडिन गइरहेका छौँ भनेर। केही दिन अगाडि मात्र रिता चौधरीले आफ्नो छोरी कल्पना चौधरी हराइन्, करिब 28 दिन जति भयो हराइराख्नु भएको छ, अहिलेसम्म सम्पर्कमा पनि आउनु भएको छैन भनेर विभिन्न चौकीहरूमा, पुलिस चौकीदेखि लिएर महिला सञ्जालहरूमा उहाँ धाइराख्नु भएको थियो र उहाँले धाइराख्नु हुँदा पनि उहाँले आफ्नो छोरी कहाँ हुनुहुन्छ सम्पर्क पनि पाउनु पनि भएको थिएन र करिब करिब 30 दिन जति भयो, आज एक महिना भयो। एक महिनाको दौरानमा चाहिँ आज फेरि बिहान मात्रै कल्पना चौधरी चाहिँ आउनुभएको छ आफ्नो घरमा, आफ्नो मम्मीलाई सम्झेर आउनु भएको छ। खासमा उहाँ कहाँ जानुभएको थियो, यत्रो दिनसम्म के के गरेर बस्नु भएको थियो जस्ता यावत विषयमा आज हामी कुराकानी गर्नेछौँ। र आज चाहिँ मसँग दिदी पनि जोडिनु भएको छ र दिदीसँगै छोरी पनि हुनुहुन्छ। यहाँहरू दुवैजनालाई मैले स्वागत गरेँ।
धन्यवाद सबैजनालाई।
स्वागत छ नानु यहाँलाई पनि। ओके, म दिदीबाटै सुरुवात गर्न चाहन्छु। कतिको खुसी हुनुहुन्छ छोरी एक महिनाको दौरानमा आउनु भएको छ?
खुसी त म अब छोरी हराएर भेटिँदा त खुसी त लागिहाल्छ नि होइन, एकदमै खुसी छु।
हजुर, एकदमै खुसी हुनुहुन्छ।
हजुर,
कसरी यो यति धेरै कम्युनिकेसन कसरी भयो, उहाँलाई भेटाउन कसरी सफल हुनुभयो त?
मैले चाहिँ त्यो भिडियोमा एकजना नानीलाई 6-7 जना मिलेर कुटेको थियो, उसमा चाहिँ मैले आफ्नै छोरी देखेको थिएँ होइन।
हजुर, एकदमै।
देखेको कारणले अनि त्यहाँबाट मैले चाहिँ यो मेरै छोरी हो भनेर म मिडियामा जाँदाखेरि त्यो नानीले होइन म कुटे खाने भन्दै आएपछि पनि मैले होइन यो मेरै छोरी भनेर गरेको थिएँ।
हजुर,
तर यो नानीले पछि चाहिँ कन्ट्याक्टमा आइसकेपछि मम्मी म होइन पिटाइ खाने, म तिनीहरूलाई चिन्दिनँ भनिसकेपछि बल्ल पछि गएर ऊ चाहिँ कन्ट्याक्टमा आएर अनि
भनेपछि बिचमा एकचोटि पनि उहाँ तपाईँसँग कन्ट्याक्टमा आउनुभएको थियो?
छैन, आएको छैन।
कहिलेको कुरा त अनि म होइन भनेर भन्नुभएको?
त्यो नानी मिडियामा आइसकेर पनि तपाईँले आफ्नो छोरीलाई पनि चिन्नु भएन, म चाहिँ होइन त्यो पिटाइ खाने, तिनीहरूलाई म चिन्दिनँ भनेर उसले मेसेज गरेको थियो कि मलाई।
हजुर हजुर हजुर।
अनि त्यसो भनेपछि अनि हो कि होइन त, ल मलाई होइन भने कि भेट्न आउनु पऱ्यो कि फोन गर भन्दाखेरि म चाहिँ आएको हो।
उहाँ चाहिँ आज बिहान मात्रै आउनुभयो। ओके, म बहिनीतर्फ जोडिन चाहन्छु। यत्रो दिनसम्म कता जानुभयो त? एक महिना भइसक्यो हराउनु भएको, भनिदिनुहोस् त कहाँ जानुभएको थियो, कहाँ गएर बस्नु भएको थियो, कहाँ जानुभएको थियो भनिदिनुहोस् त ल कल्पनाजी। तपाईँलाई यति धेरै मिडियाहरूले पनि फलो गरिराख्नु भएको छ, एक महिना भइसक्यो यहाँ हराउनु भएको, अहिलेसम्म सम्पर्कमा पनि हुनुहुन्न थियो होइन, बिचमा बल्ल बल्ल अहिले सम्पर्कमा आउनु भएको छ, घरमा पनि भर्खरै मात्रै आउनु भएको छ। के छ, कहाँ जानुभएको थियो?
विराटनगर।
विराटनगर जानुभएको थियो। अलिकति ठुलो स्वरले बोलिदिनुहोस् न, कसले लग्यो त अनि विराटनगरसम्म यहाँलाई?
म आफै गएको थिएँ।
आफै गएको थियो। के को कारणले जानुभएको थियो?
जब एप्लिकेसन।
जब एप्लिकेसन के थियो हामीलाई थोरै भनिदिनुहोस् न सरसर्ती।
मेरो मोबाइलमा नोटिफिकेसन आइरहेको हुन्थ्यो, मलाई त्यही हेरेँ राम्रो लाग्यो नि, त्यही भएर गएको।
हजुर, कस्तो के को जब एप्लिकेसन भन्नाले कस्तो खालको काम थियो त्यो?
होटलमा रिसेप्सनको लागि।
होटलमा रिसेप्सनको लागि जानुभयो। कति थियो, के थियो त्यो स्यालेरीहरू के कस्तो थियो, अनि कसले बोलायो तपाईँलाई? एक्कासी उहाँले पनि म तपाईँलाई काममा राख्छु भनेर त पक्कै पनि भनेन होला। जब पाउनको लागि एकदमै गाह्रो पनि छ, त्यो हामीलाई पनि थाहा छ कस्तो हुन्छ भनेर। के थियो अनि त्यो एक्कासी राख्छु भनेर कसरी भन्यो त्यहाँ?
2 दिनसम्म चाहिँ काम गरेको हेर्नुभयो, ल राम्रो लाग्यो भने अनि त्यसपछि जब दिनुभयो।
जब दिनुभयो। त्यो रिसेप्सनिस्टमा पनि भन्नुभयो, रिसेप्सनिस्टको काम के के हुन्छ भनेर हामीलाई पनि थाहा छ। के के काम गर्नुभयो त यहाँले होटेलमा?
म चाहिँ प्रायः एकाउन्टमा बस्थेँ, मैले केही गर्नु पर्थेन, त्यही अर्डरहरू लिने दिनेको त्यो हुन्छ त, स्टकहरू त्यस्तो रेडी पारिदिन्थेँ मात्र।
हजुर हजुर, स्टकहरू चाहिँ रेडी पारिदिनुहुन्थ्यो। कतिको गाह्रो हुँदो रहेछ त काम गर्नलाई यहाँदेखि विराटनगरसम्म जानुभयो?
ठिकै।
ठिकै थियो। अनि जे होस् मम्मीले चाहिँ केही दिन अगाडि पनि भन्नुभएको थियो, म मम्मीसँग थोरै एकछिन पछाडि मात्रै जोडिन्थ्यो, तपाईँसँग चाहिँ 5जना जानुभएको थियो अरे, एकजना केटाले चाहिँ पहिला पनि लैजानु भएको थियो, योभन्दा पहिला पनि तपाईँ एकचोटि हराउनु पनि भएको थियो अरे, फेरि बिचमा एक दिन आउनुभयो, फेरि त्यही दिन आएकै दिनमा फेरि पनि जानुभयो भन्ने जस्तो कुरा पनि मम्मीले गरिराख्नु भएको थियो। फेरि पनि तपाईँ मम्मीलाई नै नसोधिकन चाहिँ फेरि किन जानुभयो त?
जानु मन लाग्यो त्यही भएर।
जानु मन लाग्यो त्यही भएर। त्योभन्दा पहिला पनि मम्मीलाई एकचोटि पनि नसोधिकन तपाईँ जानुभएको थियो अरे त हो? हो, किनभने मम्मीलाई एकचोटि सोध्नुपर्छ भनेर भन्ने त्यस्तो त्यो दिमागमा आएन? आएन एकचोटि पनि? कतिमा पढ्नुहुन्छ त्यो भनिदिनुहोस् न तपाईँ।
त्यही।
10मा पढ्नुहुन्छ। ओके, म फेरि थोरै पनि फेरि काममै फेरि जोडिन चाहन्छु। भन्नुभयो रिसेप्सनिस्टमा काम गर्थेँ, त्यति साह्रो दुःख पनि हुन्थेन भनेर भन्नुभयो। फेरि मम्मीले बिचमा एकचोटि तपाईँले पहिला पनि गइसक्नु भएको भयो रिसेप्सनिस्टमा, त्यो होटेलमा पनि जोडिनु भएको थियो भनेर भन्दै हुनुहुन्थ्यो। फेरि होटेलवालाले चाहिँ अलिकति सम्पर्क गर्न चाहेनन् भन्नुभएको थियो नि दिदी तपाईँले?
फोन गर्दाखेरि यहाँ आएको छैन तपाईँको नानी, आएपछि हामी आफै खबर गर्छौँ भनेर मैले 2-3 पल्ट फोन गरेँ होइन।
हजुर
अनि एकपल्ट चाहिँ चौकीबाटै पनि फोन गरेको, आएको छैन यो नानीले, यहाँ आउँदैन होला सायद भन्ने चाहिँ कुरा गरेको चौकीबाट पनि।
हजुर हजुर। ओके नानु, अनि किन नि त्यो होटेलवालाले चाहिँ किन भन्नु भएन यहाँ आएको छ भनेर?
मेरो कल त्यो होटललाई नराम्रो नहोस् भनेर।
नराम्रो नहोस्। तपाईँले भन्नुभएको थियो क्या हो होटेलवालालाई, म यहाँ आएको छु, मम्मीले कल गर्नुहुन्छ नभनिदिनुहोस् भनेर भनेको थियो हो तिमीले? हो, किन अनि त्यसरी मम्मीको माया लाग्दैन र? मम्मीले पनि अब अलिकति थोरै पृष्ठभूमि भन्नुपर्दा तपाईँ पनि श्रीमानसँग बिछोड जस्तै भइसकेको छ होइन, एकजना छोरी मात्र हुनुहुन्छ तपाईँको, छोरीसँग यसरी बिताइराख्नु भएको छ, उहाँ 16 वर्ष हुनुभयो, 16 वर्षसँग अहिलेसम्म सङ्घर्ष गरेर छोरीलाई मात्रै पालिराख्नु भएको छ। त्यो कुरा हामी पनि बुझ्छौँ, एकजना एकल नारी भएर आफ्नै छोरीलाई बाँच्नु पर्दा, बचाउनु पर्दा, छोरीसँग यसरी पालिनु पर्दा होइन समाजबाट कति गाह्रो हुन्छ भन्ने कुरा हामी पनि बुझ्न सक्छौँ। मम्मीले यति धेरै माया गर्नुहुन्छ तपाईँलाई, तैपनि मम्मीलाई एकचोटि पनि नसोधिकन मम्मीसँग सम्पर्क पनि गर्न नखोज्नुको कारण चाहिँ किन नि? अनि अहिले चाहिँ फेरि पछिल्लो समय एक्कासी मम्मीलाई भेट्न आउनुपर्छ भनेर चाहिँ कसले भन्यो? आफै कि के हो?
आफै।
आफै। अनि तपाईँलाई अनि यहाँदेखि विराटनगरसँग जानको लागि भाडा चाहिँ कसले दियो?
मसँग थियो।
कसरी मम्मीले दिनुभएको थियो र?
गाउँ जानुभन्दा अगाडि दिनुभएको थियो।
हजुर
त्यसपछि उताबाट त्यो अफिसको मान्छेहरूले नि म टिकटहरू काटिदिन्छु भन्नुभएको थियो।
हजुर,
अनि त्यही भएर।
उहाँले नै टिकट काटिदिनु भएको थियो। त्यो मम्मीले भनेअनुसार त रातिको समयमा रिचार्ज कार्ड किन्न जान्छु भनेर तपाईँ बाहिर निस्किनु भएको थियो अरे, राति थियो,
त्यो बेला चाहिँ मसँगै थियो भाडा।
भाडा तपाईँसँगै थियो। अनि त्यहाँबाट मम्मीले भनेअनुसार त तपाईँ ग्रिन सिटीमा गएर बस्नुभयो अरे एक रात, त्यहीँनिरै त्यहाँ मान्छे कुरुवा जहाँ हुन्छ अस्पतालमा त्यहीँनिर गएर बसिसकेपछि तपाईँ अनि भोलिपल्ट बिहान जानुभयो अरे भनेर भन्नुभएको थियो अरे मम्मीले अघि मलाई भन्नुभएको थियो थोरै आउटमा पनि हो त?
ग्रिन सिटीमा होइन, टिचिङमा थियो।
टिचिङमा चाहिँ बस्नुभएको थियो। कति एक दिन बस्नुभयो? अनि कसरी अनि एक दिन त्यहाँनिर कसरी बस्नुभयो त तपाईँ? टिचिङमा त यत्तिकै त राख्दैन, यत्तिकै त बस्न मिल्दैन त्यहाँ।
सबैजना आफ्नै तालमा हुन्छ नि, त्यही भएर म पनि गएर चुप लगाएर बसेको थिएँ। अनि भोलिपल्ट बिहानै उठेर गएको।
भोलिपल्ट बिहानै उठेर गएको। अनि कहाँबाट गाडी लाग्छ भनेर चाहिँ थाहा थियो त तपाईँलाई? थाहा थियो। त्यसरी चाहिँ तपाईँ विराटनगर पुग्नुभयो। हजुर, अब छोरीको कुरा त तपाईँले सुनिहाल्नुभयो होइन, अब एकजना आमा पनि हुनुहुन्छ, अलिकति मन पनि खुसी पनि छ, तर छोरी यत्रो दिनसम्म सम्पर्क नगर्दाखेरको त्यो दुःख पीडा तपाईँसँग त छँदैछ।
हजुर।
छोरीले चाहिँ तपाईँसँग के भन्नुभयो अहिलेसम्म?
मसँग अहिलेसम्म कुरा खोलेको छैन होइन।
हजुर
जे बोल्नुहुन्छ हजुरहरूकै अगाडि बोलेको मात्रै सुनेको छु मैले चाहिँ,
हजुर।
बोलेको छैन मसँग।
विराटनगरको त्यो कामदार त उहाँ त कामदार भएर जानुभयो होइन, त्यो रिसेप्सनिस्टमा काम गरे पनि भनेर भन्नुभयो, कतिसम्मको सत्यता छ त्यो उहाँलाई नै थाहा होला होइन, किनकि तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, उहाँलाई मात्रै थाहा छ।
हजुर। हजुर।
उहाँले चाहिँ के भन्नुभएको छ भने मोबाइलको एप्लिकेसनमा देखेर म यसरी गएको भनेर पनि भन्नुभएको छ। अब उहाँलाई नै थाहा होला कतिसम्मको सत्यता छ भनेर। तपाईँले पछिल्लो समय होटेलवालासँग पनि कुराकानी गरेँ भनेर भन्नुभयो, उहाँले चाहिँ के भन्नुभएको थियो ट्याक्कै?
हजुर। जहिले पनि जतिपल्ट फोन गरे पनि यहाँ आएको छैन आन्टी, आएपछि हामी आफै खबर गर्छौँ, तपाईँ नआत्तिनु भन्ने जहिले पनि त्यसो भने होइन।
हजुर
दुई तिनपल्ट म आफै कल गरेँ अनि त्यसपछि चित्त नबुझेर म चाहिँ त्यहीँ गएको छ भने मलाई चाहिँ शङ्का लाग्यो। अनि त्यही चौकीमा गएर यो नम्बरमा फोन गर्नु, यो होटलको मान्छेलाई भन्दाखेरि त्यो दाइहरूले पनि, त्यो भाइहरूले के त्यो चौकीबाट फोन गर्नुभयो। फोन गर्दाखेरि यहाँ आएको छैन त्यो नानी, यहाँ आएपछि हामी भनिदिन्छौँ भनेरै भन्यो।
हजुर। होटेलवालाले त यस्तो त भन्न नमिल्ने हो के जस्तो लाग्छ तपाईँलाई? जे भने राम्रो काम यदि थियो भने होइन, तपाईँको छोरी यसरी आएको छ भनेर भन्थ्यो, त्यही माथि उहाँ त टिनेजै हुनुहुन्छ, 16 वर्षको मात्र हुनुहुन्छ।
उम्, उम्, उम्,
कुनै पनि होटेलवालाहरूले 18 वर्षभन्दा मुनिका त बालबालिका नै भन्छन् होइन, बालबालिकालाई काममा त पक्कै पनि लगाउँदैनन्।
उम्।
किन चाहिँ यस्तो भने जस्तो लाग्छ त होटेलवालाले? केही छ यस्तो?
तिनीहरूले केही कुरा लुकाउँदैछ जस्तो लाग्यो मलाई चाहिँ, त्यहाँ गएर हेर्नुपर्छ कि।
तपाईँले पुलिस प्रशासनमा पनि खबर गरिराख्नु भएको थियो योभन्दा पहिला पनि, के भन्नुभएको थियो?
उहाँले चाहिँ के भन्यो भने कन्ट्याक्ट नम्बर लिएर गएको छैन, नलगेपछि कसरी पत्ता लगाउने, त्यहाँ गएछ कि गएन, उसको साउसँग त मेरो कुरा भइरहेको छ भनेर मलाई भन्नुभयो होइन।
हजुर,
तर कुरा भयो कि भएन त्यो त थाहा भएन। एकपल्ट चाहिँ मेरै अगाडि गरेको हो।
एकचोटि चाहिँ कुराकानी गर्नुभएको थियो पुलिसवालाले।
उम्,
तपाईँले चाहिँ अहिले अब छोरी आज मात्रै आउनु भएको छ, त्यो होटेलवालासँग चाहिँ तपाईँको सम्पर्क भयो कि भएन?
ऊ आइसकेपछि गरेको छैन।
तपाईँले कल गर्नुभएको छैन?
छैन।
के जस्तो लाग्छ तपाईँ? अब यत्रो दिन भयो उहाँ एक्कासी एक हप्ता जति हराउनु भयो, फेरि एक दिन आउनुभयो, फेरि अहिले यत्रो एक महिना भइसकेको छ होइन, एक महिनापछि फेरि पनि आज आउनु पनि भएको छ।
उम्, उम्।
के जस्तो लाग्छ? छोरीकै केही कमी कमजोरी हो कि अथवा होटेलवालाले उहाँलाई केही दबाबमा राख्नु भएको छ कि के जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ के लाग्छ भने होटेलवालाले पनि अब नभन यस्तो कुरा भन्नुहुन्न, होटेलको बेइज्जत हुन्छ भन्ने कुरा आयो होइन त।
हजुर
अनि त्यस्तो पनि गरेको छ होला र उसले पनि कुरा लुकाएको छ कि जस्तो पनि लाग्यो। अझै सबै कुरा खुलेको छैन नि त।
हजुर। ओके, आज चाहिँ हामी पनि यहीँ छौँ। केही कुरा सोध्न चाहनुहुन्छ आफ्नो छोरीलाई कता गएको भने? योभन्दा पहिला त बोल्नु पनि भएको थिएन, उहाँ सुतिराख्नु भएको थियो होइन, हामीले पनि देख्न सक्छौँ।
उम्,
भर्खरै आएर उहाँलाई उठाइसकेपछि उहाँ उठ्नु पनि भयो। केही छ त्यस्तो सोध्न पनि? अघि नै पनि तपाईँले भनिराख्नु भएको थियो मेरो छोरी मैसँग पनि बोलेको छैन, आएदेखि सुत्या सुत्यै छिन् पनि भन्नुभएको थियो।
उम्, उम्।
केही छ त्यस्तो सोध्न पनि छोरीलाई?
के छ कल्पना? अब फेरि जाने हो त त्यहीँ?
जानु।
नजाने भए किन लुगा छोडेर आएको त नुहाउने लुगाहरू?
त्यसै।
जाने हो भने होइन सल्लाहले गरेर जाने, म पनि गएर हेर्छु कस्तो खाले काम हो होइन,
हजुर हो एकदम।
त्यो सबै हेर्न पऱ्यो नि त। मेरो छोरी काम गरेछ त कस्तो ठाउँमा काम गरेको छ त्यो सबै मैले पनि बुझ्न सक्छु नि त। अनि होइन पढ्छु, म पढ्छु, पढ्न चाहन्छु, पढाइदिनु भन्यो भने म पढाइदिन्छु, होइन म काम गर्छु त्यही ठाउँमा जान्छु भने म पनि गएर हेर्छु।
हजुर।
त्यो चाहिँ मैले भनेको। के गर्ने कल्पना?
ओके, जस्तो कि दिदी मैले थोरै अलिकति तपाईँको र बहिनी पनि कुरा काटेँ।
उम्,
अघि चाहिँ मलाई कल्पनाले के पनि भनेको थिइन् भने एकचोटि चाहिँ उहाँ एक हप्ता जति हराएर आइसकेपछि तपाईँले उहाँलाई कुट्नु पनि भएको थियो अरे, कि पढ कि बिहे गर भनेर पनि भन्नुभएको थियो अरे।
उम्, हजुर। उम्,
उहाँले मलाई थोरै अघि पनि भन्नुभएको थियो।
उम्।
त्यही कुराले चाहिँ सायद चित्त पनि दुखेको हो कि हो, त्यही कुराले चित्त दुखेर तपाईँ जानुभएको हो? हो किनभने अनि आफ्नो मम्मीले त तपाईँकै भविष्यको लागि पनि भन्नुभएको थियो कि पढ भनेर, अनि तपाईँले त्यो मम्मीको कुरालाई त अन्यथा त लिनु त भएन नि होइन र? किन ल भन्नु त?
ल भन त्यो कुरा।
तपाईँले हो त कुट्नु पनि भएको थियो उहाँलाई?
पहिला चाहिँ मैले गाली गरेको सुरुमा चाहिँ ऊ हिँडेको होइन, ऊ हिँडिसकेपछि एक हप्तापछि मैले कति खोजेँ नि त, खोजेर आइसकेपछि सोद्धाखेरि म कपडा लिन आएको, तपाईँले कपडा लिन बोलाए होइन भनेर झोला निकालेर कपडा हाल्न खोज्दाखेरि मैले पिटेँ हो, नपिटे होइन।
हजुर हजुर हजुर
अनि पिट्दाखेरि उसले मलाई जवाब पनि नफर्काउने मान्छेले मलाई एक थप्पड हानेको हो।
हजुर।
हान्दाखेरि अनि मलाई झनै रिस उठ्यो, रिस उठेपछि मैले पिटेँ हो, एक थप्पड चाहिँ पिट्यो हो।
उहाँले नै तपाईँलाई कुट्नुभयो? हजुर हजुर
अब उसले रिसले पिट्यो हो कि अब के गरेर पिट्यो होइन, तर मलाई चाहिँ एक थप्पड हाने हो उसले।
हजुर हजुर।
जस्तो कि आफ्नो मम्मीले अब भनौँ न बुवादेखि यसरी टाढा बसे पनि तपाईँलाई यति धेरै माया गरेर हुर्काउनु भएको छ। मैले बारम्बार यो कुरा किन दोहोऱ्याइराखेको छु भने तपाईँकै लागि भनेर हो नि त, नत्र मम्मीले तपाईँलाई छोडेर पनि जान सक्नुहुन्थ्यो होला। अहिलेसम्म तपाईँलाई यसरी पढाएर हुर्काएर बढाएर किन बस्नुहुन्थ्यो होला? मम्मीले पनि तपाईँलाई के अर्थमा हान्नु भएको थियो भने मेरो छोरी नराम्रो बाटोमा नलागोस्, योभन्दा पहिला पनि यसरी 5जना केटीहरूलाई लगेको, बेच्नलाई लगेको भन्ने हल्ला पनि थियो, त्यस्तो फेरि पनि नहोस् भनेर उहाँले तपाईँलाई गाली गर्नुभएको अथवा जे गर्नुभयो पनि तपाईँलाई त सम्झाउनु भएको हो नि होइन र? त्यो त तपाईँले पनि बुझ्नुपर्ने कुरा हो नि त। 16 वर्ष भइसक्नुभयो, एसई दिँदै हुनुहुन्छ यो वर्ष, अनि यति पनि यस्तो सोच आएन, आफ्नै मम्मीलाई फेरि हात पनि उठाउनु भएछ तपाईँले, यो त गलत हो नि होइन र?
मैले त्यो दिन पिट्थिनँ होइन, आउने बित्तिकै लुगा प्याक गरेर जान खोजेपछि मैले पिटेँ हो।
हजुर हजुर
मैले पिटेपछि उसलाई नि रिस उठ्यो होला, उसले पिटेको हो, तर एक थप्पड चाहिँ हान्यो हो।
हजुर
त्यसमा चाहिँ मलाई दुःख छैन कि किन झुट बोलेर गएँ त होइन, म रिचार्ज किन्न जान्छु, ड्याडीसँग कुरा गर्न मन लाग्यो भनेर मैले ल गर न त भनेर पनि मैले पनि त 100 रुपियाँ झिकेर दिएँ हो।
हजुर।
त्यो पैसा लिएर भाग्छ भनेर म पछि पछि जाँदाखेरि छैन बाहिर।
उहाँले चाहिँ
के यसो पनि हुनसक्छ कि उसको बाबालाई चाहिँ भेट्न बाबा भाटामा गएको हो किन?
बाबा भेट्न गएको होइन, सिधै विराटनगर गएको गरे।
उसको बाबा चाहिँ कहाँ बस्नुहुन्छ?
गाउँमा हजुर,
बाबा चाहिँ कता गाउँमा हुनुहुन्छ?
कुन ठाउँ गाउँ छ?
चोरमारा ए अरुणखोला,
नवलपरासी।
नवलपरासी।
हजुर।
अहिले चाहिँ उहाँ चाहिँ यसरी हराइसकेपछि उहाँको बाबालाई चाहिँ थाहा थियो कि थाहा थिएन? तपाईँले भन्नुभएको थियो?
मैले उसलाई भनेको थिएँ, तिमीले गर्ने ठाउँमा सबै ठाउँमा गरिसक्यौ होइन, म आएर कता जाने खोज्न, गाउँबाट हराएको भए पो गाउँतिर खोजेर पनि हुन्छ, त्यो त टाढाबाट हराएको, काठमाडौँमै होला खोज न साथीहरूसँग होला भन्ने चाहिँ त्यसरी भनिराख्नु भएको थियो।
हजुर
तर म एक्लै खोजेँ, ऊ चाहिँ आएन।
हजुर, उहाँ चाहिँ एक्लै आउनुभयो। हजुर, थोरै म तपाईँको श्रीमानको पनि कुरा निकाल्न चाहन्छु। श्रीमानसँग चाहिँ ठ्याक्कै सम्बन्ध नभएको भन्ने जस्तो कुरा चाहिँ तपाईँले आफैले पनि गर्नुभएको थियो, कस्तो के हो? डिभोर्स भइसक्यो हो कि के हो?
सबै भइसक्यो।
सबै भइसक्यो।
सबै भएर पनि छोरी हराएको छ त कन्फर्म त गर्नु पऱ्यो होइन, सुनाउनु पऱ्यो।
हजुर हजुर
किन भन्दा छोरीले ड्याडीसँग कुरा गर्छु भनेपछि त्यहाँ गयो कि भनेर चाहिँ खबर चाहिँ पुऱ्याइदिएको थिएँ।
हजुर।
अनि छैन, आएको छैन चाहिँ भन्नु।
जस्तो कि अब अहिले त उहाँ आइसक्नु भएको छ, उहाँलाई के भएको थियो उहाँले भन्नुभएको छ जबको कारणले गर्दाखेरि म उहाँसम्म विराटनगरसम्म गएको थिएँ, पछि फेरि म आएँ भनेर भन्नुभएको छ। कहाँसम्मको सत्य हो यो कुरा पछि पनि पत्ता अवश्य पनि लाग्नेछ। र म चाहिँ के सोध्न चाहन्छु भने छोरीको योभन्दा पहिला चाहिँ बानी व्यवहारहरू चाहिँ कस्तो खालको थियो?
उसको बानी व्यवहार चाहिँ एकदमै राम्रो, सबैजनाले धेरै माया गर्ने होइन, बानी व्यवहार राम्रो भएको कारणले उसलाई चाहिँ एकदम मान्ने, उसको साथीहरूले पनि सरहरूले पनि, जुन होस्टेलमा बसेको त्यहाँ पनि मान्ने गरेको थियो उसलाई।
हजुर हजुर
अनि बिचमा 3 महिनादेखि भयो ऊ एकदम झनक झनक रिसाउने मसँग होइन।
हजुर
अब कसैले फकाइराखेको थियो कि के थियो होइन, मैले पनि सोधेको तिमीलाई के भएको छ, त्यसरी कसैले फकाएको छ कि स्कुलमा कसैले केही गरेको छ कि होइन, त्यस्तो हुन्छ नि, त्यसो भनेर सोद्धा पनि केही भएको छैन पनि भन्यो उसले।
हजुर
तर एक्कासी त्यो म घरमा छैन पनि स्कुलै नजाने कि, स्कुल नगएपछि सरले त मलाई फोन गरेर भन्छ नि त, भन्दाखेरि उसलाई मैले कराएको, फर्स्टचोटि हुँदाखेरि पनि कराएको।
हजुर हजुर
तर यो आफ्नै खुसीले चाहिँ गएको जस्तो लागेन मलाई उहाँसम्म त।
हजुर
पढाइ चाहिँ कस्तो?
पढाइ राम्रो छ, सरहरूले एकदमै राम्रो छ तपाईँको नानीको पढाइ भनेको।
हजुर। ओके, जस्तो कि कल्पनासँग फेरि पनि म जोडिन चाहन्छु, तपाईँसँग चाहिँ अरू 4जना केटीहरू पनि जानुभएको छ भनेर पनि भन्नु पनि भएको थियो। योभन्दा पहिला थोरै तपाईँले मलाई पनि भन्नुभएको थियो। ती 4जना केटीहरू चाहिँ अहिले कता छन्?
ती छन्।
ती छन्, के गरिरहेछन्? उहाँ पनि तपाईँ जस्तै रिसेप्सनिस्टमा हो कि के हो? त्यहाँ चाहिँ तपाईँहरूलाई कसरी काम गराइन्थ्यो त?
मान्छे आउँथ्यो, अर्डर लिन्थ्यो, दिन्थ्यो, त्यही हो।
तपाईँहरूलाई बाहिर निस्किन त्यस्तो केही दिन्थ्यो कि दिन्थेन कि?
सोधेर बल्ल।
सोधेर चाहिँ बल्ल दिनुहुन्थ्यो। तपाईँले मलाई थोरै अघि पनि भन्नुभएको थियो हामी चाहिँ एउटै रुममा धेरैजना बस्थ्यौँ भनेर पनि भन्नुभएको थियो, त्यो हो त?
हो।
कतिजना बस्नुहुन्थ्यो तपाईँ
एउटा रुममा 3जना।
एउटा रुममा? 3जना। तपाईँले त मलाई अघि 7जना जति भन्नुभएको थियो,
होइन, मैले 5जना भनेको थिएँ।
5जना जति भन्नुभएको थियो,
टोटल केटी 5जना, एउटा रुममा चाहिँ हामी 3जना बस्थ्यौँ।
3जना मात्रै बस्नुहुन्थ्यो। अनि ती 4जना केटीहरू चाहिँ नआउने रे?
एकजना चाहिँ मभन्दा अगाडि नै आउनुभएको थियो, जानु भएन, अनि म आएँ।
हजुर।
अब 3जना।
अनि तपाईँले चाहिँ कसरी चिन्नुभयो त एकजना बुढा नीलकण्ठको अनि एकजना चाहिँ यता कता रे बसन्तपुरको भनेर पनि भन्नुभएको थियो, तपाईँले चाहिँ उहाँहरूलाई चाहिँ कसरी चिन्नुभयो?
भक्त बस्नु
सँगै बसेपछि कुराहरू सेयर हुन्छ, त्यसरी थाहा पाएको।
त्यसरी चाहिँ थाहा पाउनु भएको। अनि यहाँबाट त मम्मीले पनि सँगै गएको हो कि भन्ने जस्तो पनि कुरा गरिराख्नु भएको छ त तपाईँले, हो त?
होइन।
सँगै गएको होइन? तपाईँ यहाँबाट पहिलोचोटि जाँदाखेरि एक्लै जानुभयो, अनि दोस्रोचोटि जाँदाखेरि चाहिँ उहाँले पैसा हालेर तपाईँ जानुभएको।
यहाँबाट जाँदाखेरि चाहिँ फर्स्ट टाइममा उहाँले हालिदिनु भएको, अनि दोस्रो टाइममा चाहिँ उहाँ आफै हालिदिनु भएको।
आफैले हाल्यो। अब पनि फेरि जाने कि के गर्ने?
जान्नु।
अब नजाने? अब चाहिँ मम्मीलाई छोडेर पक्का नजाने हो? जस्तो कि दिदी छोरीले पनि भन्छन् भयो अब जान्न भनेर, कतै तपाईँबाट पनि केही कमी कमजोरीहरू भएका हुन् कि अथवा आफ्नो छोरीको पनि केही कमी कमजोरी छन् कि, त्यो सुधार्ने मौका त अवश्य पनि पाउनु पनि पर्छ। के छ अब अन्तिममा छोरी पनि आइसक्नु भएको छ, के छ भन्ने?
मैले चाहिँ के चाहन्छु भने मेरोबाट कमी कमजोरी छ भने मम्मी यस्तो गरेको तपाईँले होइन मलाई भन्नु पर्यो, अनि म हो रहेछ मेरो गल्ती गरेको, मैले आफ्नो गल्ती सुधार्छु।
हजुर
अनि उसले पनि के भने मलाई कुरा खोलेर भन्नु पर्यो कि, कुरा खोलेर भन्नु पर्यो।
हजुर
मैले पढाउँछु नै भनेको उसलाई, सकेसम्म ऊ पढोस्, ठुलो मान्छे बनोस्, मैले त दुःख पाएको छु नि त नपढेर, उसले पनि दुःख नपाओस् भन्ने चाहिँ म त्यही भन्छु।
हजुर हजुर हजुर। ओके, अब कल्पनालाई चाहिँ म के भन्न चाहन्छु भने उहाँ रोइ पनि राख्नु भएको छ, त्यो आँसु पनि थोरै पुस्नु पनि होला होइन। र कल्पना चाहिँ यति बेला चाहिँ क्यामेरामा हेरेर ल भनिदिनुहोस् न त, ल अब म जाँदिनँ, अबदेखि मम्मीलाई छोडेर जाँदिनँ भनेर एकचोटि भनिदिनुहोस् त।
अस्तिको तर मेरै गल्तीले होला उसले मलाई पिटेको चाहिँ।
हजुर, त्यो त पक्कै पनि होइन दिदी, किनकि आफ्नो सन्तान बाहिर जान्छन् भनेर तपाईँले सम्झनु भएको, त्यसलाई उसले गलत अर्थ लिनु भनेको त्यो उहाँ आफै कमजोरी हो होइन। ल कल्पना भनिदिनुहोस् न त, अब म छोडेर जाँदिनँ मम्मीलाई भनेर एकचोटि भनिदिनुहोस् त।
म छोडेर जाँदिनँ।
अब जानुहुन्न होइन? त्यो उहाँ चाहिँ सुतिसक्नु भएको छ, हामी उहाँलाई डिस्टर्ब पनि गर्दैनौँ। के छ दिदी अन्तिममा यस्तो केही शङ्का लागेको व्यक्तिहरूसँग फेरि तपाईँ कुराकानी गर्न चाहनुहुन्छ कि? तपाईँले भन्नु पनि भएको थियो केही दिन अगाडि हामीसँगै कुराकानीमा पनि भन्नुभएको थियो, एकजना केटाले चाहिँ योभन्दा पहिला पनि उसँगै 5जना केटीहरूलाई लगेको, बेच्न लग्यो अथवा के गर्यो त्यो पनि थाहा छैन भनेर भन्नुभएको थियो। त्यो केटासँग चाहिँ तपाईँको कुराकानी भयो कि भएन?
त्यो केटासँग कुरा भएको छैन, उसको ड्याडीसँग चाहिँ कुरा गरेँ मैले।
हजुर
त्यो केटालाई चाहिँ अस्ति चौकीमा ल्याएर सोधपुछ गर्दाखेरि के भन्यो भने मैले पहिला चाहिँ चिने हो, अहिले चाहिँ ऊ त्यसरी हिँडिसकेपछि मलाई थाहा छैन कहाँ गयो के गयो भन्ने चाहिँ उसले भनेको हो।
हजुर
तर त्यो केटालाई पनि थाहा रहेछ त्यो ठाउँमा काम गरेको त्यहाँ छ भनेर होइन।
हजुर
मान्छे अहिले लाँदा चाहिँ उसको हात छैन भनेर भन्यो होइन।
भनेपछि त्यसलाई पनि थाहा रहेछ नि त अहिले पनि त्यही छ भनेर होइन।
हजुर
अनि त्यो साहुहरूलाई पनि मैले दुई तिनपल्ट म आफै व्यक्तिगत पनि फोन गरेको छु नि त। त्यसरी फोन गर्दाखेरि त उसले भन्नुपर्छ नि त तपाईँको छोरी यहीँ छ, चिन्ता नगर्नुहोस्, हामीसँगै राम्रै काम गरेछ भने। म गएर हेर्न सक्थेँ त्यहाँनिर, किन ढाँटे त?
हजुर। पक्कै पनि केही कारणहरू होला होइन, त्यो ढाँट्नुको त्यो कारण पनि अवश्य पनि खुल्ने नै छ। र अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ त?
मैले चाहिँ अब के भन्न चाहन्छु भने त्यो अब के भन्नु भने पिटाइ खाने नानीले गर्दा सबैजनालाई भयो नि त।
हजुर हजुर
अनि त्यो सेयर गर्दाखेरि सबैजना थाहा पाउनुभयो, सबै मिडियाहरू आएर मैले आफ्नो कुरा राख्न पाएँ। अनि उहाँहरूको सामु कुरा राख्दाखेरि मेरो नानीसम्म पुग्यो होइन, सबैजनाले सेयर लाइक गरेर।
हजुर।
अनि मेरो नानी आज मसँग छ, भेटियो, त्यही नै ठुलो खुसी। विशेष गरी हजुरहरूलाई पनि सबैलाई धन्यवाद चढाउन चाहन्छु, त्यति नै भन्छु।
हस्, अब चाहिँ छोरीलाई यसरी भनौँ न बाहिरतिर धेरै निस्किनु पनि नदिनु होला, किनकि आफ्नो छोरीको नेचर कस्तो छ भनेर पनि तपाईँले बुझिसक्नुभयो। उहाँले धेरै कुरा खुलाउनै चाहनुहुन्न। अहिले हामी आएर उहाँसँग कुराकानी गरेको भएर नि उहाँ फेरि तपाईँसँग बोल्नुभयो, किनकि योभन्दा पहिला तपाईँसँग पनि बोलिराख्नु पनि भएको थिएन होइन।
हजुर।
सम्झाइ बुझाइ गर्नु होला। अब पक्कै पनि उहाँ जानु पनि हुन्न, उहाँले सुते पनि हाम्रो कुरा सुनिराख्नु भएको छ। अबदेखि म विराटनगर जान्न, मम्मीलाई छोडेर जान्न पनि भनिसक्नु भएको छ। अब चाहिँ राम्रोसँग बस्नुहुन्छ होला, म पनि यही कामना गर्न चाहन्छु। हस् दिदी, धेरै धेरै धन्यवाद।
हवस्।
छोरी आउनु भएको छ, राम्रोसँग खुसी भएर बस्नु होला। अब।
हुन्छ, धन्यवाद हजुरहरूलाई पनि।